हामीसँग यो यति राम्रो रानी जुन चाहिँ हामीले ग्राफ्टिङ गरेका थियौँ र यो ग्राफ्टिङ गरेको रानी सर्लक्क परेको पहेँलो यो वर्षको नयाँ यो म्याटिङ गएर अन्डा पार्न थालेको यस्तो राम्रो रानी छ। हामीले यस्तो रानी सहितको मौरी गोला वितरण गर्छौँ। यो रानी चाहिँ हेर्दाखेरि 2-3 वर्ष पनि आनन्दले यसले अन्डा पार्न सक्छ। देख्दाखेरि पनि यति ठुलो छ। यो सबभन्दा छेउको फ्रेममा पनि यसले आएर अन्डा पारिरहेछ। हामीसँग यस्ता खालका रानी मौरीहरू सहितको तपाईँहरूलाई मौरी वितरण गर्ने कार्यक्रम पनि रहन्छ। तपाईँहरूलाई चाहिँ खास गरी मौरी वितरण कार्यक्रम भन्नाले यदि कसैले चाहिँ मौरी चाहियो भन्नुभयो भने हामीले चाहिँ यस्तो खालको रानी मौरी सहित नयाँ रानी र एकदम मजबुत गोलासहित हामी चाहिँ तपाईँहरूलाई यो घार गोला मौरी वितरण गर्ने कार्यक्रम छ, के अरे योजना छ। र तपाईँहरूले यदि चाहनुहुन्छ भने यस्तो क्वालिटीको राम्रो र लामो समय टिक्ने यो चाहिँ रानीको विशेषता भनेको रोग प्रतिरोधात्मक क्षमता बढी भएको, मह बढी जम्मा गर्ने, त्यसपछि अलि रिसा कम हुने। हामी अब यसरी खुला उसमा पनि यसलाई चाहिँ चलाउन सक्छौँ, मुख भनौँ न फेसमा कुनै चिज नलगाई पनि चलाउन सक्छौँ। र यसले चाहिँ एकदमै बिहानैदेखि साँझसम्म पनि मह जम्मा गर्ने यसका चाहिँ सन्तानहरू यस्तो खालको हामीले गोलाको छनौट गरेर त्यसै गोलालाई चाहिँ हामीले आमा गोलाको रूपमा चाहिँ छनौट गरेपछि त्यसबाट उत्पादन भएको रानी हो। यो रानी यस्तो खालको रानीबाट तपाईँहरूलाई हामीले चाहिँ यो गोला दिँदाखेरि एकदम मजबुत खालको हुन्छ। र तपाईँले यो मौरीको एकदमै प्रतिकूल समयमा पनि यस्तो मह जम्मा गरेको छ। हामीले यसरी मह जम्मा गरेको अहिले फ्रेममा पनि तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर यसरी यो यहाँ मह छ, यी सर्लक हेऱ्यो नि, यो यतिखेर यी मह जम्मा गरेको छ। हो यस्तो खालको सिजनमा यो रानी यति राम्रो क्वालिटीको छ। यसलाई चाहिँ अब अहिले अब रानी मौरी सहितको गोला तपाईँहरूलाई आवश्यक पर्यो भने हामी यस्तै खालको क्वालिटीको उच्च गुणस्तरीय प्रविधिबाट उत्पादन गरिएको रानी तपाईँहरूलाई हामीले दिन सक्छौँ। र त्यसै अनुसार तपाईँहरूले कम्तीमा पनि यो अब सिजन छ, यतिखेर चाहिँ नयाँ तयार भएको रानीसहित गोला घार लिनुभयो भने हामीले यहाँ चाहिँ अब यस्तो देखेका छौँ। अब यसले पारेको अन्डा कस्तो छ भनेर म अलिकति देखाउँछु। यो रानीले चाहिँ यस्तो राम्रो अन्डाहरू पारेको छ, यहाँ अहिले देख्न सक्नुहुन्छ। यहाँनिर अन्डा पारेको छ। यो अन्डा चाहिँ पुरै यो लार्भा प्युपा सहितको पुरै अन्डाहरू छ। यसले माथिपट्टि मह छ, तलपट्टि चाहिँ पुरै प्युपा अन्डा लार्भाहरू चाहिँ छोडेको छ। यो धेरै भएको छैन। यो रानी चाहिँ बढीमा एक महिनाभित्रको रानी होला। यो रानीले चाहिँ पारेका अन्डाहरू पुरै अन्डा पारेको छ। यसमा चाहिँ पुरै लार्भा अन्डाहरू चाहिँ एकदमै एकदमै बाक्लो रूपमा पारेको छ। सुरुको फर्स्ट अवस्था भएको हुनाले पनि हुन्छ। र यस्तो खालको क्वालिटीको यस्तै नयाँ फ्रेम, नयाँ रानी, नयाँ घार र तपाईँहरूलाई हामीले यसरी दिने गर्छौँ। अब यो दिँदाखेरि कसरी दिन्छौँ भन्ने विषयमा पनि यो यसैले चाहिँ पारेको अन्डा हो। प्रायः जसो सबै फ्रेममा यसले अन्डा पारिसकेको छ। यही रानी मौरीबाट पारेका अन्डाहरूबाट भएको यो प्युपा लार्भाहरू ल हेर्नु, यो पुरै पुरै यसैको लार्भा प्युपा हो। हो यस्तो खालको हामी अब तपाईँहरूलाई आवश्यक पर्यो भने उपलब्ध गराउँछौँ। तपाईँहरूले चाहिँ एकदम समयमा आउनुहोला, समयमा चाहिँ अर्डर गर्नुहोला र त्यसै अनुसारको चाहिँ गुणस्तरीय सेवा चाहिँ हामी दिनको लागि एकदम तत्पर हुनेछौँ। मौरी पालनसँग जोडिएर सबभन्दा मौरीमा तिनवटा कुरालाई ख्याल गर्नुपर्ने रहेछ। महत्त्वपूर्ण मौरी पाल्नेहरूले तिनवटा कुरालाई ख्याल गर्नुपर्छ। नम्बर 1, उच्च गुणस्तरीय रानी हुनुपर्छ। उच्च गुणस्तरीय रानी भन्नाले के केलाई उच्च गुणस्तरीय भनिन्छ भन्दा उच्च गुणस्तरीय रानीमा एकदम प्रतिकूल समयमा पनि धेरै अन्डा पार्ने, प्रतिकूल समयमा पनि यहाँ यो छेउमा चाहिँ यसले कुट पोलनहरू राखेको छ। प्रतिकूल समयमा पनि धेरै अन्डा पार्ने एउटा गुण त्यो उच्च गुणस्तरीय रानीको गुणमा विशेषतामा पर्छ। दोस्रोमा रोग प्रतिरोधात्मक क्षमता भएको, तेस्रोमा यो एकदमै रिसा नभएको। अब हामी यसरी अहिले चलाउँदाखेरि पनि यहाँ अहिले चाहिँ मौसम त्यति अनुकूल छैन, हल्का बादल भएको छ, तैपनि यो मौरी चाहिँ रिसा छैन, यस्तो आनन्दले हामीलाई काम गर्न दिइरहेछ। अर्को यो चाहिँ धेरै छुटिने, हुलनिर्यास नहुने, नभाग्ने, त्यस्तो चाहिँ स्वभाव पनि अर्को चाहिँ विशेषता भएको हुनुपर्छ। त्यस्तो खालको चाहिँ रानी मौरी हामी चाहिँ गरेका छौँ, गोलाहरू चाहिँ छनौट गरेर राखेका छौँ। भनेपछि यस्तै क्वालिटीको नम्बर 1 चाहिँ यो रानी गुणस्तरीय हुनु पर्यो। अब दोस्रो नम्बरमा मौरीलाई रोग लाग्न भएन। रोगी मौरी सकेसम्म चाहिँ प्रयोग नगर्नुहोस्। यहाँनिर रोगी मौरी हो, हामीले चाहिँ यो गर्मीमा पनि यसरी चाहिँ यसलाई छोप्न सक्छौँ। छोप्दाखेरि यसले चाहिँ टेम्परेचर मेन्टेन गर्छ। हामी दुई तला दुई पार्ट गरेर पनि हामी यसरी राखिदिन सक्छौँ र त्यो माथि चाहिँ हामीले जाली पनि राखिदिएका हुन्छौँ, यसरी राखिदिन सक्छौँ। पहिलो कुरो त तपाईँहरूले रानी राम्रो हुनु पर्यो। दोस्रो महत्त्वपूर्ण कुरा भनेको मौरीको गोलामा रोग हुनु भएन। रोग चाहिँ भयो भने मौरीले चाहिँ जति अन्डा पारे पनि त्यो रोगहरू चाहिँ नोक्सान भएर त्यसले चाहिँ काम गर्दैन। त्यसकारण चाहिँ मौरीको गोला चाहिँ मजबुत हुनको लागि रानी मौरी चाहिँ सँगै रोग पनि नभएको हुनुपऱ्यो, रोग नियन्त्रण गरेको हुनुपऱ्यो। र तेस्रो अर्को महत्त्वपूर्ण कुरा भनेको मौरीलाई खानाको अभाव कहिले पनि हुनु भएन। खानाको अभाव भएन भने उसले पर्याप्त अन्डा पार्छ, पर्याप्त मौरीहरूको सङ्ख्या वृद्धि हुन्छ। मौरीको सङ्ख्या वृद्धि भयो भने रोग पनि कम लाग्छ, त्यसपछि मोह सङ्कलन बढी गर्छ। त्यसले गर्दाखेरि खानाको अभाव चाहिँ हुन भएन। यदि खानाको अभाव भयो भने हामीले कि त माइग्रेसन गर्ने कि त त्यसलाई अहिले वैकल्पिक खानाको व्यवस्था गर्न सक्नुपर्छ। त्यो भएको हुनाले यो तिनवटा कुरा हेर्नुभयो भने मौरी अलमोस्ट तपाईँहरूको चाहिँ सक्सेस हुन्छ। तपाईँहरूले मौरी पालनमा सफलता पाउन सक्नुहुन्छ। मौरी पालन गर्नु भनेको धेरै कुराहरू प्राविधिक ज्ञानहरू हुन्छ, तर तिनवटा कुरा महत्त्वपूर्ण छ जुन कुरालाई अपनाउनु हो भने तपाईँहरूले चाहिँ यो मौरी पालनबाट सफलता हासिल गर्न सक्नुहुन्छ। आउनुहोस्, अब हामीले कसरी चाहिँ हामीसँग चाहिँ मौरी लिन कोही आउनुभयो भने हामी कसरी मौरी चाहिँ दिन्छौँ र कसरी चाहिँ त्यो गोला वृद्धि गर्ने, मौरी तपाईँहरूले यहाँबाट लिएर जाँदाखेरि त्यो मौरी गोला वृद्धि कसरी गर्ने, यसमा दुईवटा तरिकाहरू छन्। एउटा तरिका भनेको तपाईँहरूले एकैचोटि यस्तो 10 फ्रेम भएको मौरी लिएर गएर त्यसलाई चाहिँ माथि सुपर राखिदिने एउटा चाहिँ त्यो तरिका छ। 10 फ्रेम मौरी छ र अब यसमा चाहिँ अब वृद्धि गर्नु पर्यो भनेर त्यसलाई चाहिँ सुपर थपिदिने एउटा तरिका छ भने अर्को चाहिँ 5 फ्रेम मौरी लगेर त्यो 5 फ्रेममा अब चाहिँ कसरी अरू चाहिँ रानी के भन्छ अरू फ्रेमहरू बढाउँदै त्यसलाई 10 फ्रेम पुर्याउने, 10 फ्रेमबाट 20 फ्रेम बनाउने, त्यो पनि हामी तरिका सिकाउँछौँ। एउटा गोलाबाट मौरी गोला कसरी वृद्धि गर्ने र त्यो गोला तपाईँहरूले अब यहाँबाट किनेर लिएर जानुभयो, 5 फ्रेम मौरी किनेर लिएर जानुभयो भने अब 5 फ्रेम किनेको मौरीलाई तपाईँले 10 फ्रेम, 10 फ्रेमबाट 20 फ्रेम, अब 20 फ्रेम भइसकेपछि एक गोलाबाट 4 गोला कसरी वृद्धि गर्ने त्यो छोटो हामी चाहिँ यहाँ जानकारी गराउँछौँ र तपाईँहरूलाई यो तरिका अत्यन्त उपयोगी हुनेछ। तपाईँहरूलाई यो तरिकाले तपाईँहरूले चाहिँ गर्नुभयो भने मौरी पालनमा सफलता हासिल गर्नुहुनेछ। यस्ता भिडियोहरू तपाईँहरूलाई हामीले विभिन्न तरिकाले पस्काउँदै आएका छौँ। यो कुरा अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो हामी के के गर्दैछौँ त्यो विषयमा तपाईँहरूले जानेर हामीलाई कमेन्टमा लेख्नुहोला। पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। कहीँ तपाईँहरूले अलिक टाढादेखि हेर्नुभएको छ भने कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि हामीलाई कमेन्ट बक्समा जानकारी दिनुहोला भन्दै हामी तपाईँहरूलाई अब कसरी यसलाई अझ मौरी गोला वृद्धि गर्ने यो विषय देखाउन गइरहेका छौँ।
यहाँ तपाईँहरूलाई देखाउन गइरहेछौँ। यो तपाईँहरूले यदि मौरी घार किनेर लिएर जाँदै हुनुहुन्छ भने मौरी घार किनेर लिएर जाँदाखेरि तपाईँहरूलाई हामीले कसरी दिन्छौँ र अब कसरी तपाईँहरूले गोला घार वृद्धि गर्ने भन्ने विषयमा हामी सिकाउन गइरहेछौँ। अब जस्तै तपाईँहरूलाई हामीले यहाँ एउटा मौरीको घार चाहिँ यहाँ हुन्छ। यो घार चाहिँ यसरी तपाईँहरूले लिँदाखेरि यो घारमा 5 फ्रेम मौरी र 5 फ्रेम चाहिँ अरू घारहरू चाहिँ के भन्छ मौरीसितको मह, कुट, बच्चा र रानीसितको तपाईँले पाउनुहुन्छ। यहाँ यो 5 फ्रेम मध्येमा अब हामीले यहाँ तपाईँहरूलाई मौरी अब सिफ्ट गरेर दिँदैछौँ। अब दिनुभन्दा अगाडि हामीले चाहिँ यहाँ के गर्नुपर्छ भने यहाँनिर अगाडि चाहिँ यो घार यदि मुख बन्द छैन भने यसलाई चाहिँ पहिले मुख बन्द गरिदिनु पर्यो। र यहाँनिर हामीले चाहिँ मौरी हाल्नुभन्दा अगाडि यसलाई मुख थुनिदिन्छौँ र मुख थुनेपछि यहाँ राखेको मौरीहरू चाहिँ जान पाउँदैन। अब हामीले यहाँ यो फ्रेम यहाँ राख्नुभन्दा अगाडि हामीले यहाँ आधार चाका पनि अहिले फिट गरेर तपाईँहरूलाई चाहियो भने यसरी फिट पनि गरिदिन सक्छौँ, तर तपाईँहरूलाई कसरी फिट गर्ने यो कुरा पनि हामीले सिकाइदिइरहेको हुन्छौँ। र यहाँ चाहिँ हामीसँग यदि धुलो छ केही छ भने यसलाई हामीले टक्टकाउने यस्तो बलियो घार चाहिँ डङ्ग गरेर बस्छ। ठुलो हेभी चाहिँ घार पनि छ। अनि त्यसपछि टुनीको घार। अब हामीले चाहिँ पहिले यहाँ यसलाई चाहिँ घार खोल्नुभन्दा अगाडि धुवाँ दिन्छौँ। धुवाँ खै धुवाँ दिन्छौँ।
म अहिले गरौँ कि नै?
र यो यहाँ चाहिँ हामीसँग भएको बाइ the way यो मौरी चाहिँ अलिकति जिस्किन सक्छ अथवा यो चाहिँ अनुकूल समय भएन भने यो चाहिँ जिस्किन सक्छ।
म टोपी लगाएको थिएन।
अब यहाँ हामीले यो धुवाँ दिएपछि हल्का मौरीलाई चाहिँ हल्का धेरै दिनु पर्दैन, हल्कासँग धुवाँ दियो भने यो आफ्नो चाहिँ उसमा काम गर्न थाल्छ। त्यसो भएपछि हामीले आरामले चाहिँ हेर्न सक्छौँ। अब हामीसँग यहाँ भएका मौरी अब 10 फ्रेम हुनसक्छ, 8 फ्रेम हुनसक्छ, 9 फ्रेम हुनसक्छ। त्यसमध्येमा सबैभन्दा पहिले हामीले के गर्छौँ भने मौरी दिँदाखेरि छेउबाट हामीले मौरी हेर्दै जान्छौँ, कुन चाहिँ फ्रेममा रानी छ त्यो चाहिँ फ्रेमको मौरी हामीले पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर सकेसम्म उसले अन्डा पार्ने बिच अथवा अलि मौरीको सङ्ख्या बढी भएकोतिर हुनसक्छ।
टोपी चाहिँ बाबालाई
रानी हामी हेर्दै गर्छौँ। अहिले मौरी पुरै चरणमा छ यतिखेर चाहिँ, त्यो भएको हुनाले हल्का मौरीको सङ्ख्या चाहिँ अलिकति कम पनि भएको छ।
बाबालाई टोक्छ क्या नि।
हामीले यहाँ हेर्छौँ यसरी पहिलो फ्रेम राखिदिने, एकदम नयाँ रानी, नयाँ खालको घार, एकदमै नयाँ फ्रेमहरू भयो भने राम्रो पनि मानिन्छ। यहाँनिर हेरौँ कुनमा रानी छ, रानी भएको पत्ता लगाउनु। यसमा पुरै लार्भाहरू यो नयाँ फ्रेममा भएको हुनाले पुरै लार्भाहरू छन् यसमा। पुरै चाहिँ अहिले मौरीले अन्डा पारेको छ, कुनै पनि ठाउँ खाली छैन। यहाँ उठाउँदै गरेको हामीले चाहिँ आधार शाखा दिएर उठाउँदै गरेको फ्रेम हो यो। अब हामीले यसरी गोला दिँदाखेरि रानी हेर्छौँ कुनमा छ। यसमा यही लार्भा अन्डा भएको पुरै छ, पुरै लार्भा अन्डा छ। यसमा नि पुरै लार्भा अन्डा छ। एट्याक गर्न लागिरहेको छ है मौरीले,
टोपी लाउनु
टोपी नलाइकन गर्ने कहिलेकाहीँ
फेरि कहीँ गर्छ।
यो कहिलेकाहीँ जिस्किन सक्छ। बोल्दै गर्दाखेरि थोरै मौरीले चाहिँ यो मुखबाट निस्किने गन्धले आक्रमण पनि गर्न सक्छ, तर यो त्यति रिसा छैन। हामी यस्तरी हेर्नु त यो अफ सिजनमा पनि यतिखेर चाहिँ हामीले बाहिर हल्का चिसो चिसो भइरहेछ। यो चाहिँ बादल भएको हुनाले मौसम चिसो चिसो छ, अँध्यारो अँध्यारो पनि छ। त्यसले गर्दाखेरि अलि मौरी चाहिँ एग्रेसिभ छ, तर एग्रेसिभ हुने जति चाहिँ भएको छैन। यो एकदमै यसको रानीको स्वभाव राम्रो भएको हुनाले यसले टोकिया छैन अथवा यो चाहिँ रिसिया छैन। हामी यसरी तपाईँहरूलाई दिने घारहरू यसरी दिन्छौँ। अझै पनि तिनवटा फ्रेम भयो। अब हामीले 5 फ्रेम मौरी चाहिँ दिनु पर्दाखेरि हामीले हेर्छौँ यहाँनिर कुनमा रानी छ, त्यो रानी चाहिँ खोजेर रानी भएको फ्रेम चाहिँ हामीले त्यहाँ राखिदिनु पर्ने हुन्छ। चारवटा फ्रेमसम्म हामीले यसरी राख्यौँ। अब पाँचौँ फ्रेम चाहिँ हेरौँ रानी कुनमा छ, रानी भएकोबाट राखिदिनुपर्छ।
हुनुपर्छ यहाँ। एकदम फास्ट कुदिरहेको छ नतोकै। यस्तो राम्रो गरेर बाहिर आउनु बाहिर अब यो चाहिँ 5 फ्रेम यसलाई अब घर गएर यसलाई यो बाहिर खाना तयार हुन्छ, मौरीले धेरै जाओस् यसलाई पार्टिसन गर्छौँ। खाना राख्ने ठाउँबाट। यो सबभन्दा पहिलो मौरीहरूलाई नजाओस् भन्नको लागि हामीले अर्को आधार चाका यो आधार चाका के प्रयोग गर्छौँ यसलाई छेउमा राखिदिन्छौँ। र यी दुईटा आधार चाका किन राख्यौँ भन्दा यसरी राखिदिन्छौँ। अब यिनी दुईवटा आधार चाका किन राख्यौँ भन्दा यो आधार चाका पहिले उठाउने काम गर्छ, किनभने यहाँ मौरीको डेन्सिटी बढी छ, यो मौरी सङ्ख्या बढी भएपछि पहिलो काम चाहिँ यसले गर्छ। र यो हामीले चाहिँ बाई the way मौरी अलि लामो समय हेर्न सकेनौँ, तर यसले एकदम फास्ट ग्रोथ भयो र अब यता पनि उठाउन थाल्यो भने यसमा पनि यसले छेउबाट काम गर्दै जान सकोस् भन्नको लागि र योभन्दा उता चाहिँ फेरि यतातिर नजाओस् भन्नको लागि पनि हामीले यो पार्टिसन गरेका हुन्छौँ। र यसपछि चाहिँ यहाँ मानौँ यहाँ तिनवटा फ्रेम छन्। अब यो तिनवटा फ्रेम लाई हामीले तत्काल चाहिँ हामीले निकालिदिने, जब चाहिँ हामीले घरमा लगिन्छ मौरी चाहिँ त्यहाँ अब हामीले राख्ने व्यवस्थापन गर्नुपर्ने हुन्छ भने अब यसको छेउमा हामीले एउटा अर्को काम गर्न सक्छौँ। यदि रानी चाहिँ तपाईँको अझ बढाउनु छ, रानी पनि ठिकै छ, मौरीले एकदम काम गर्न खोजिएको छ, अझ हामीले चाहिँ 10 फ्रेमै बनाउनु पर्यो भने यसको छेउमा हामीले फिडर पनि दिन सक्छौँ। फिडर दिएर मौरी बढाउने चाहिँ तरिका हुनसक्छ। हामीले फिडर बढाउनलाई यसको फिडर दिएर खाना दिएपछि मौरी बढाउनलाई हामीले त्यो उपाय अपनाउन सक्छौँ। र त्यसपछि हामीले यहाँ चाहिँ अहिले दिँदाखेरि यस्ता फ्रेमसहित तपाईँहरूलाई 5वटा मौरीको फ्रेम भयो, 5वटा चाहिँ खाली फ्रेम भयो। यसरी तपाईँहरूको टोटलमा चाहिँ अब 5 फ्रेम 5 फ्रेम 10 फ्रेम भयो। हो, यो 10 फ्रेम भइसकेपछि अब हामीले के गर्छौँ भने यसलाई ठोकिदिन्छौँ। यहाँ यसरी ट्याक्क ठोक्ने। त्यसपछि चाहिँ यसलाई चाहिँ हामीले कहाँ लाने हो माइग्रेसन गर्नुभन्दा अगाडि, जस्तै अब तपाईँलाई हामीले घरमा अथवा कहाँ पुऱ्याउने हो, पुऱ्याउनलाई हामीले यो ठोकिदिन्छौँ। अब बाँकी रहेको यहाँ छ, त्यसको बारेमा म अहिले बताउँदैछु।
पुरै ठाउँमा
मौरीलाई तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो कुरा पनि अर्को तपाईँहरूलाई फेरि यसै अन्तर्गत चाहिँ हामी एकदम महत्त्वपूर्ण तपाईँहरूको लागि हुनसक्छ। अब हाम्रो मौरी त यहाँबाट गयो, यसमा चाहिँ रानी छैन। अब यो रानी नभएको मौरीले के गर्छ भने यसको 2 दिनसम्म यसले आफ्नो रानीको गन्ध चाहिँ यहाँ नभएपछि अब अरू कुनै रानी खोज्छ। त्यहाँ सेल छ भने सेल खोज्छ अथवा कुनै अर्को रानी छ कि छैन त्यो कुरा खोज्छ र नभयो भने त्यसले सेल उठाउने काम गर्छ। अब यहाँ बाँकी रहेका मौरीलाई हामीले के गर्छ भने यसरी फेरि छेउमा लगेर राखिदिने। बाँकी हामीसँग अघि 9 फ्रेम थिए, 5 फ्रेम गए र 4 फ्रेम यहाँ बचेका छन्। यी 4 फ्रेमलाई हामीले त्यो साइड लगाइदिने र त्यसपछि यो एउटा आधार चाका यहाँ राखिदिने। अब यो हामीले आज चाहिँ हामीले यसलाई रानीविहीन बनायौँ भने यसले चाहिँ 2 दिनपछि क्विन सेल उठाउन थाल्छ। आफ्नो सेलहरू चाहिँ यहाँ अब रानी नभएपछि आफ्नो फेरि सन्तान, आफ्नो चाहिँ वंश त चाहियो, यसलाई चाहिँ आफ्नो जीविका पालन गर्नु पर्यो। त्यस अवस्थामा यसले के गर्छ भने यो फेरि आफ्ना सेलबाट नयाँ रानी तयार गर्ने प्रक्रिया अगाडि बढाउँछ। तपाईँहरूलाई यो कसरी नयाँ रानी अब रिप्लेस गर्ने, कसरी नयाँ सेल यसमा हाल्ने, कसरी चाहिँ त्यहाँबाट नयाँ रानी तयार भएर चाहिँ यो गोला फेरि चाहिँ पहिलेको अवस्था आउँछ भन्ने विषयमा हाम्रा योभन्दा अगाडिका भिडियोमा पनि छन् र योभन्दा पछि पनि हामीले अझ यस्तै विषयमा चाहिँ जानकारी दिँदै जान्छौँ र तपाईँहरूले हाम्रो यो युट्युब च्यानललाई निरन्तर हेर्दै गर्नुहोला। हामीले यसपछिको अब कसरी त्यो सेल हाल्ने, कसरी यसको चाहिँ सेलको व्यवस्थापन हुन्छ र रानी फेरि पुनः यही 10 फ्रेम कसरी हुन्छ र त्यो 10 फ्रेम भएको रानीलाई फेरि त्यसरी कसरी बेच्ने। वर्षमा हामीले एउटा गोलाबाट कम्तीमा पनि 4 गोला र बढीमा चाहिँ हामी 12 गोलासम्म बनाउन सक्छौँ। त्यो पनि तरिका छ, त्यो तरिका अपनाएर हामी बढायौँ भने एक गोला मौरीको मानौँ हामीले चाहिँ अब सिजन अनुसार हुन्छ, मानौँ हामीले चाहिँ त्यसको 5000 हामीले चाहिँ बेच्यौँ भने त्यस्ता चाहिँ तपाईँको 10 चोटिसम्म 12 चोटिसम्म पनि गर्न सक्छौँ। अथवा होइन हामीले मह पनि आश गर्छौँ, हामीले मौरी पनि बढाउँछौँ, यो दुइटै हामीले आश लोभ गर्छौँ भने 3-4 चोटिसम्म चाहिँ फेर्न सक्छौँ अथवा फोर्न सक्छौँ। भनेपछि मौरीबाट मौरी वृद्धि गरेर मह निकाल्दै मौरीको गोला वृद्धि गरेर मौरी गोला बिक्री गरेर पनि यसबाट फाइदा लिन सकिन्छ। यसरी हाम्रो चाहिँ मौरीको व्यवसायलाई अत्यन्त एकदमै लोकप्रिय अथवा यसमा चाहिँ बढीभन्दा बढी आम्दानी लिने अवस्थामा हामी पुग्न सक्छौँ भन्दै तपाईँहरूले हाम्रो यो युट्युब च्यानल अर्जुन बेस्ट हनीबीलाई पक्कै पनि मन पराउनु भएको छ। विविध यो प्राविधिक विषयमा तपाईँहरूले जानकारी लिइराख्नु भएको छ र तपाईँहरूलाई मनमा लागेको कुराहरूलाई कमेन्ट बक्समा लेख्नुहोला। आफ्नो चाहिँ साथीहरू, धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला, एउटा लाइक चाहिँ गर्नु चाहिँ नछुटाउनु होला भन्दै हामी यहाँहरूसँग सधैँ जोडिन्छौँ। हवस्, नमस्कार, जय मौरी। के गरेको?